साथीहरू, आज तपाईलाई जीवन बीमाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई जीवन बीमा गर्ने सोचमा हुनुहुन्छ भने र अहिलेसम्म तपाईको परिवारमा कसैको पनि बीमा छैन भने, तपाईको पनि बीमा छैन, तपाईको जीवन साथीको पनि बीमा छैन भने त त्यो अवस्थामा एउटा कुरा सदैव ध्यान राख्नुहोला कि बिर्सेर पनि आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बालबालिकाको बीमा नगराउनुहोला। तपाई जुन अभिकर्ताको माध्यमबाट बीमा गराइराख्नु भएको छ, हुनसक्छ त्यो अभिकर्ता तपाईको आफन्त होला, त्यो अभिकर्ता तपाईको नातेदार होला, तपाईको साथीभाइ होला र तपाईलाई प्रेस गरिराख्नु भएको छ कि आफ्नो छोरीको बीमा गराउनुहोस्, आफ्नो छोराको बीमा गराउनुहोस्। साथीहरू, बिर्सेर पनि यदि तपाईको जीवन बीमा छैन भने बिर्सेर पनि आफ्नो बाल बालिकाको बीमा नगराउनुहोला, अन्यथा भविष्यमा तपाईलाई पस्ताउनु पर्ला। बीमा के को लागि हो? जीवन बीमा के को लागि हो? रिस्क कभरको लागि हो। त रिस्क कभर कसको सुरु हुन्छ? के तपाईलाई बीमाको नियमको बारेमा, बीमा कम्पनीको टर्म एन्ड कन्डिसनको बारेमा केही थाहा छ? बीमा कम्पनीले बीमा गर्ने बित्तिकै नै रिस्क कभरको सुविधा कसलाई दिन्छ? जसको उमेर 18 वर्ष पुरा भइसकेका छन्। 18 वर्ष उमेर पुरा गरिसकेका या 18 वर्षभन्दा बढी उमेरका मानिसले जब आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, जीवन बीमा गर्ने बित्तिकै नै उहाँको रिस्क कभर सुरु भइहाल्छ। तर 18 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकाको यदि बीमा गराउनुहुन्छ भने त जीवन बीमा गर्ने बित्तिकै नै बालबालिकाको रिस्क कभर कहिले पनि सुरु हुँदैन। त्यसको एउटा अवस्था हुन्छ, कन्डिसन हुन्छ, टर्म एन्ड कन्डिसन हुन्छ। त बालबालिकाको रिस्क कभर कहिले सुरु हुन्छ यस बारेमा मैले कम्प्लिट जानकारी दिएर भिडियो बनाइसकेका छु र बालबालिकाको जीवन बीमाको बारेमा के के नियमहरू हुँदो रहेछन् त्यसबारेमा यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु। त्यो लिङ्कमा क्लिक गरेर तपाई बालबालिका अन्तर्गत बीमा कम्पनीले के कस्ता सेवा सुविधा दिँदै रहेछन् तपाईलाई प्रष्ट थाहा भइहाल्छ। त त्यसकारण परिवारका जिम्मेवार अभिभावकलाई सर्वप्रथम आफ्नो जीवन बीमा गराउन एकदम जरुरी छ। परिवार कसको कारण चलिरहेछ? अभिभावकको कारणले, बाल बालिकाको कारणले, बच्चाको कारणले परिवार चल्दैन। परिवार चल्छ अभिभावकको कारणले। घरका जिम्मेवार सदस्य केही न केही काम गर्नुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ र त्यही दुई चार पैसाले आफ्नो र आफ्नो परिवारलाई हेरचाह गर्नुहुन्छ, उहाँको संरक्षण गर्नुहुन्छ। यदि घरका अभिभावकलाई तल माथि केही भइदियो भने त त्यो परिवारमा आर्थिक समस्या आउँछ नै आउँछ। त परिवारमा कुनै प्रकारको आर्थिक समस्या नआओस्, परिवारमा घर खर्च चलाउने गाह्रो नहोस्, अप्ठ्यारो नहोस्, यसको लागि बालबालिकाको जीवन बीमा बिर्सिरे पनि नगर्नुहोला। परिवारका मेन अभिभावकको बीमा गर्नुहोस्, अर्थात् बालबालिकाको अभिभावकको बीमा गर्नुहोस्। यदि परिवारमा श्रीमान र श्रीमती दुवैको सँगसँगै जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छन्। यदि परिवारमा श्रीमान श्रीमतीको जीवन बीमा छैन भने र बच्चाको जीवन बीमा गरेका छन् भने त्यो परिवार पूर्णतः सुरक्षित छैन साथीहरू, छैन साथीहरू। त त्यसकारण तपाईलाई बारम्बार सम्झाउँदै आइराखेका छु कि जीवन बीमा यदि गर्नु छ भने परिवारका कमाऊ सदस्यलाई, जिम्मेवार सदस्यलाई जीवन बीमा गर्न एकदम जरुरी छ। यदि परिवारका जिम्मेवार सदस्यले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त त्यो सम्पूर्ण परिवार स्वतः नै सुरक्षित भइहाल्छ। त्यसकारण म हरेक जिम्मेवार सदस्यलाई के भन्न चाहन्छु कि आफ्नो बालबालिकाको जीवन बीमा गर्नु अघि तपाईहरू आफ्नो जीवन बीमा गर्नुहोस्। यदि तपाई आफ्नो जीवन बीमा गराउनु चाहनुहुन्छ भने त तपाईहरूको लागि सबभन्दा राम्रो योजना, राम्रो प्लान रिटायरमेन्ट प्लान हो। तपाईहरू रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गर्नुहोस्, तपाई पनि सुरक्षित हुनुहुन्छ, तपाईको परिवार पनि सुरक्षित हुन्छ, तपाईको जीवन साथी पनि सुरक्षित हुन्छ र तपाईलाई बुढेसकालमा यदि दुई चार पैसाको आवश्यकता परेमा त्यो अवस्थामा पनि रिटायरमेन्ट प्लान अन्तर्गत बुढेसकालमा पनि तपाई बीमा कम्पनीबाट फेरि पैसा लिनु सक्नुहुन्छ। त रिटायरमेन्ट प्लानको बारेमा पनि मैले कम्प्लिट जानकारी दिएर भिडियो बनाइसकेका छु र तपाईलाई रिटायरमेन्ट प्लानको बारेमा A to Z जानकारी चाहिएको छ भने यही भिडियोको डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ, त्यो लिङ्कमा तपाई क्लिक गर्नुहोस् र रिटायरमेन्ट प्लानको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। तर परिवारका जिम्मेवार अभिभावकलाई सर्वप्रथम आफ्नो जीवन बीमा गराउन एकदमै जरुरी छ। नमस्ते, धन्यवाद।